Now and press the bell icon. Never miss an update.
लोकसेवाको अप्राविधिक तर्फ खरिदार, नासुद, शाखा अधिकृत, महिला विकास, त्यसरी नै प्राविधिक तर्फको अमिन, ओभरसियर, स्टाफ नर्स, सिएचसी इत्यादि। साथसाथै शिक्षक सेवा आयोग, ब्याङ्क, नेपाली सेना, नेपाल प्रहरी इत्यादिमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न र त्यसका उत्तर यो भिडियोमा समावेश गरेर ल्याएका छौँ। तपाईँहरू हेर्न नबिर्स्नुहोला। अब हामी प्रश्नतिर जाउँ। प्रश्नमा जानुहुन्छ भने पहिलो प्रश्न, नेपालमा पहिलो स्थानीय निर्वाचन कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2007 जेठ 29 गते, अप्सन बी विक्रम सम्वत 2006 जेठ 29 गते, सीमा विक्रम सम्वत 2004 जेठ 29 गते र डीमा विक्रम सम्वत 2005 जेठ 29 गते। एक नम्बरको सही उत्तर हुन्छ सी विक्रम सम्वत 2004 जेठ 29 गते। अर्को प्रश्न लियौँ हामी अब, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? अप्सन ए मुगु, बीमा बागलुङ, सीमा रोल्पा र डीमा दोलखा। यसको सही उत्तर हुन्छ दुईको बी बागलुङबाट। अर्को प्रश्न, प्रश्न नम्बर हामी 3मा जाउँ। 3मा छन्, नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? अप्सन ए राष्ट्रिय खनिज नीति 2074, बीमा राष्ट्रिय खनिज नीति 2075, सीमा राष्ट्रिय खनिज नीति 2076 र डीमा राष्ट्रिय खनिज नीति 2072। 3को सही उत्तर हुन्छ ए राष्ट्रिय खनिज नीति 2074। अर्को प्रश्न हामी लियौँ, प्रश्न नम्बर 4, वेदव्यासको जन्मस्थल तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? अप्सन ए मुगु, बीमा बागलुङ, सीमा रोल्पा र डीमा अर्घाखाँची। 4 नम्बरको सही उत्तर हुन्छ डी। अर्को प्रश्न हामी आउँदैछौँ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5मा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? अप्सन ए विक्रम सम्वत 2079 जेठ 12 गते, अप्सन बी विक्रम सम्वत 2079 जेठ 21 गते, सीमा विक्रम सम्वत 2079 जेठ 2 गते र डीमा विक्रम सम्वत 2079 असार 2 गते। 5 नम्बरको सही उत्तर हुन्छ सी 2079 जेठ 2 गते। अर्को प्रश्न लियौँ हामी, प्रश्न नम्बर 6, संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रको सूचीमा नेपाल कतिौँ स्थानमा छ? अप्सन ए चौथो, बीमा पहिलो, सीमा दोस्रो र डीमा तेस्रो। यसको सही उत्तर हुन्छ सी दोस्रो। यसको सही उत्तर बी दोस्रो। अब हामी प्रश्न नम्बर अर्को जाउँ, प्रश्न नम्बर 7। प्रश्न नम्बर 7मा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? अप्सन ए सन् 1993, बीमा सन् 1992, सीमा सन् 1991 र डीमा सन् 1990। 7 नम्बरको सही उत्तर हुन्छ सी सन् 1991। अब हामी 8 नम्बरमा, नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्ममा 100% बनाउने उद्देश्य राखिएको छ? अप्सन ए सन् 2024, बीमा सन् 2025, सीमा सन् 2030 र डीमा सन् 2040। 8 नम्बरको सही उत्तर हुन्छ सन् 2024 अप्सन ए को। अर्को प्रश्न, प्रश्न नम्बर हामी 9मा आइसकेका छौँ। प्रोटोकल 18 केसँग सम्बन्धित छ? अप्सन ए मानवाधिकार, बीमा कर माफ, सीमा लैङ्गिक हिंसा र डीमा अत्याधिक मुद्रास्फीति। 9 नम्बरको सही उत्तर हुन्छ अप्सन ए मानव अधिकार। अर्को अब हामी प्रश्न नम्बर 10मा आइसकेका छौँ। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? अप्सन ए थारू, बीमा राजवंशी, सीमा किसान र डीमा सतार।
10 नम्बरको सही उत्तर हुन्छ बी राजवंशी। प्रश्न नम्बर 11, हाल भन्नुले 2079 नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ? अप्सन ए 41.74%, बीमा 44.74%, सीमा 49.74% र डीमा 34.74%। यसको सही उत्तर हुन्छ 11को बी 44.74%। अहिले अर्को प्रश्नमा जाऊ 12 नम्बरमा, संयुक्त राष्ट्र सङ्घको महासभाले नेपाललाई कहिलेसम्ममा अल्प विकसितबाट मध्य स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? अप्सन ए सन् 2026, बीमा सन् 2024-25, सीमा सन् 2030 र डीमा सन् 2035। 12को सही उत्तर हुन्छ के अरे 12को सही उत्तर हुन्छ ए सन् 2026। अर्को प्रश्न जाउँ हामी अब प्रश्न नम्बर 13, रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? अप्सन ए स्यानिट्री प्याडको मूल्य, बीमा रगतको मूल्य, सीमा रगत रातो सामानको मूल्य र डीमा स्याउको मूल्य। यसको सही उत्तर हुन्छ ए 13को ए सेनेटरी प्याडको मूल्य। अब प्रश्न नम्बर 14, प्रश्न नम्बर 14मा भन्दैछन्, सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? अप्सन ए बागमती प्रदेश, बीमा सुदूरपश्चिम प्रदेश, सीमा मध्य प्रदेश र डीमा गण्डकी प्रदेश। 14 नम्बरको सही उत्तर हुन्छ सुदूरपश्चिम प्रदेश। अब आउँ हामी प्रश्न नम्बर 15मा, जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेका प्रदेश कुन हो? अप्सन ए बागमती प्रदेश, बीमा सुदूरपश्चिम प्रदेश, सीमा मध्य प्रदेश र डीमा गण्डकी प्रदेश। 15 नम्बरको सही उत्तर हुन्छ डी गण्डकी प्रदेश। अर्को प्रश्न, प्रश्न नम्बर 16, किराँत राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने प्रमुख नृत्य कुन हो? एमा साकेला, बीमा कौडा, सीमा मारुनी र डीमा हुर्रा। यसको सही उत्तर हुन्छ 16को ए साकेला। अर्को प्रश्न हामी हेरौँ, प्रश्न नम्बर 17, राणाकालीन शिक्षा नामक पुस्तकको स्रष्टा को हुन्? अप्सन ए विजयराज अधिकारी, बीमा मोहन अधिकारी, सीमा रमेश गुरुङ र डीमा प्राकृत अधिकारी। 17को सही उत्तर हुन जान्छ डी प्राकृत अधिकारी। अब हामी आउँ प्रश्न नम्बर 18तिर। 18मा सोधेको छ, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 अथवा 26मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा पुर्याउने लक्ष्य राखेको घोषणा गरेको छ? अप्सन ए सन् 2040, बीमा सन् 2045, सीमा सन् 2035 र डीमा सन् 2030। 18को सही उत्तर हुन्छ बी सन् 2045। अर्को प्रश्न लियौँ हामी प्रश्न नम्बर 19। प्रश्न नम्बर 19मा छ, अर्ना गणना 2021 अनुसार नेपालमा हाल कति अर्ना रहेका छन्? अप्सन ए 498, बीमा 479, के अरे चार के अरे चार 489, सीमा 389 र सरी 398 र डीमा 428। 19को सही उत्तर हुन्छ ए 498। अर्को आउँ प्रश्नमा, हाइपर इन्फ्लेक्सन भन्नाले के बुझिन्छ? अप्सन एमा मानवाधिकार, बी भनेको कार माफ, सी भनेको लैङ्गिक हिंसा र डी भनेको अत्यधिक मुद्रास्फीति। यसको सही उत्तर हुन्छ 20को डी अत्यधिक मुद्रास्फीति। अर्को प्रश्न, प्रश्न नम्बर 21, एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो?
अप्सन ए बागमती प्रदेश, बीमा सुदूरपश्चिम प्रदेश, सीमा मधेस प्रदेश र डीमा गण्डकी प्रदेश। यसको सही उत्तर हुन्छ ए बागमती प्रदेश। अर्को प्रश्न हेरौँ हामी 22 नम्बरमा, आयामेली कवि भनेर तिल विक्रम नेमाङ अथवा बैरागी काइलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? अप्सन ए गोपाल प्रसाद रिमाल, बीमा लेखनाथ पौडेल, सीमा मोतीराम भट्ट र डीमा वासुदेव लुटेल। यसको सही उत्तर हुन्छ ए गोपाल प्रसाद रिमाल। अर्को प्रश्न हेरौँ हामी अब 23 नम्बरमा, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2021, बीमा विक्रम सम्वत 2022, सीमा विक्रम सम्वत 2023 र डीमा विक्रम सम्वत 2024। यसको सही उत्तर हुन्छ 23को सही उत्तर हुन्छ बी विक्रम सम्वत 2022 देखि। अब अर्को क्वेसन हेरौँ हामी, प्रश्न नम्बर 24, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? एमा भण्डारखाल पर्व, बीमा कोत पर्व, सीमा अलौ पर्व र डीमा 63 सालको पर्व। यसको सही उत्तर हुन्छ ए भण्डारखाल पर्व। अर्को प्रश्न नम्बर 25, नेपालको कुन जातिलाई उराव भनिन्छ? एमा थारू, बीमा राजवंशी, सीमा किसान र डीमा सतार। 25 नम्बरको सही उत्तर हुन्छ किसान सी। अब हामी प्रश्न नम्बर 26, प्रश्न नम्बर 26 मा भन्छन् थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ? एमा सरकारी नोकरी, बीमा व्यापार, सीमा पर्यटन र डीमा कृषि। यसको सही उत्तर हुन्छ पर्यटन। प्रश्न नम्बर 27, नेपालको पहिलो कमलहरी मुक्त घोषित जिल्ला कुन हो? अप्सन ए दाङ, बीमा कञ्चनपुर, सीमा बाँके, डीमा बर्दिया। यसको सही उत्तर हुन्छ 27 को ए दाङ। अब 28 नम्बरमा आइसकेका छौँ, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? अप्सन ए सुदूरपश्चिम, बीमा जनकपुर, सीमा धरान र डीमा हेटौडा। यसको सही उत्तर हुन्छ अप्सन ए सुदूरपश्चिम। प्रश्न नम्बर 29, 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? अप्सन ए सत्यमोहन जोशी, बीमा विष्णु कुमारी वाइवा, सीमा अमर नेउपाने र डीमा चन्द्रप्रसाद बानिया। यसको सही उत्तर हुन्छ ए सत्यमोहन जोशी। प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 मा हेरौँ, अर्थ पावर अभियानको सुरुवात कुन देशबाट भएको हो? अप्सन ए जापान, बीमा अस्ट्रेलिया, सीमा अमेरिका र डीमा जर्मन। यसको सही उत्तर हुन्छ बी अस्ट्रेलिया। हस् त यसरी नै अरू अरू सेटहरू, क्वेसनका सेटहरू म लिएर फेरि आउने नै छौँ। त्यो बेलासम्म तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला, ताकि तपाईँहरू कहाँ मैले सबभन्दा पहिलो अथवा छिटोभन्दा छिटो आफ्नो युट्युब च्यानललाई अथवा पास्ट क्वेसन, जिके त्यसरी क्वेसन सेटहरू तपाईँ कहाँ जान सजिलो होस् भनेर युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस् त, धन्यवाद।